डोभरको इन्टरनेसनल सिपिङ यार्ड। यहाँ यसरी गाडीहरू त्यो सिपबाट निस्किँदैछ। अब यताबाट यिनीहरू यो चेकपोस्ट पास गर्दै यिनीहरू जाँदैछ फेरि अब त्यो सिपमा जानको लागि। यहाँ चाहिँ यसरी घुम्न आएको। हामी यसरी आएको। ऊ त्यहाँ माथि गाडी पार्क गरिरहेछ। अब यहाँभित्रबाट आएर यहाँ हेर्ने। यो सबै डोभरको सिपिङ यार्ड हो। सबै यो सिपहरू चाहिँ उता युरोपतिर, फ्रान्स, जर्मनतिर जान लागेको। यहाँ यो आएको चाहिँ फ्रान्सबाट आउँदैछ। त्यही पारी हो फ्रान्स हो। त्यहाँ देखेछ नि यो घरहरू। यहाँ अलि बिहान भएको देख्छ, अहिले बेलुका अलि यो क्लाइमेट अलि राम्रो छैन। उतातिर आँधीहरू पनि भइसकेछ तुवालो लागेर अनि देखेको छैन। ल, यो हो। यहाँ भित्रभित्र रेलवे ट्र्याक पनि छ यो समुद्रभित्र। र यहाँ फोक्सटन, त्यो डाँडा पछाडि चाहिँ फोक्सटन हो। यहाँ फोक्सटनभित्रबाट ट्रेनहरूमा पनि जान्छ। यसरी यो समुद्रभित्रभित्रै सुरुङ भएर उता फ्रान्समा निस्किन्छ भने यहाँ माथिबाट फेरि यो पानी जहाजमा पनि जान्छ है। यो उताबाट आएको जहाज, यो पानी जहाजमा यसरी गाडीहरू लाइन भएर निस्किँदैछ भने यिनीहरू चाहिँ जाँदैछ। यिनीहरू अब त्यहाँ जाने हो। सबै यहाँबाट चेकिङ पास, कस्टम क्लियर गरेर अब त्यो सिपमा लोडिङ भएर जान्छ। यो गाडी सुद्धा त्यहाँ जान्छ। लाइनसँग आउँदैछ। सबै गाडीहरू चाहिँ त्यो सिपबाट निस्किँदै आउँदैछ।
घन्टा त धेरै लाग्दैन होला, 3 घन्टा। हो, धितो हो। रात परेपछि देख्छ। त्यो पनि हो। यतै आउन पर्ने हो, यहाँबाट छिर्छ त्यो। त्यसको ठुलो डिरेक्सन।
यताबाट आउँदैछ अर्को दुईवटा सिप। एउटा त्यहाँ आइपुगेछ भने एउटा यहाँनिर आइपुगेछ। एउटा त्यहाँ आइपुगेछ। यसरी यो फनक्क घुम्दै यो गाडीहरू चाहिँ जाँदैछ। यहाँ माथिबाट फनक्क रेल जस्तै देखेछ।
सबै रेल जस्तै देख्दो रहेछ है यो टुनो नुनो लाइनसँग आएको त। ठ्याक्कै त्यहाँबाट छिर्दो रहेछ है।
यहाँ आउँछ होला।
एउटा उता रहेछ गेट, एउटा यता रहेछ।
अब हामी अलिकति हिँड्यौँ भने त्यो नि त आइपुगिहाल्छ।
त्यहाँ आउने बेलामा त्यहाँ रातो बत्ती बल्दो रहेछ है यतातिर। त्यो टावर रहेछ नि त्यहाँ, उता पनि यता पनि रातो बत्ती धरहरा जस्तो दुईवटा त्यहाँ त्यो पनि रहेछ।
मनावा
हँ?
अगाडि हेर्दा मन्दिर जस्तो भइरहेछ नि। के मनाऊ।
यो बिचमा आउँदो रहेछ। डोबर लेखेको छ नि त्यो दुईवटा 5 नम्बर र 6 नम्बरको बिचमा आउँछ कि।
बाटो निकाल्नु पर्यो।
त्यो सामान निकाल्ने बाटो त्यो ढोकाहरू त पछाडि हुन्छ नि गेट, त्यही भएर त्यसले फर्काउन लाग्यो त्यहाँ।
गाडी
यो सिपमा अघि सबै गाडीहरू आएको थियो भने निकाल्दै थियो भने
गाडीभन्दा ठुलो ठुलो
अहिले सबै यहाँ फेरि अर्को गाडीहरू जाँदैछ। हेरेर त्यहाँ
त्यसको पछाडि नै आउँदैछ होला कि।
ट्रेलरहरू फेरि त्यहाँ लोड हुँदैछ, हाल्दैछ त्यहाँभित्र।
त्यो चाहिँ होला बरु मान्छेहरू चाहिँ आउने जाने चाहिँ।
यहाँ सबै यहाँ पार्किङमा राखेको गाडी जति एउटा एउटा गएर आफ्नो नम्बर बाई नम्बर जाँदैछ त्यहाँनिर। यसरी त्यो सिपभित्र जाँदैछ गाडी शुद्ध त्यहाँ गएर
होटलहरू जोड्दो रहेछ क्या हो त्यो बाटोमा त्यो। अन्त यति साह्रो यता त नदेख्नु।
त्यो ल्याउँछ कि ऊ त्यो 3 नम्बर लेखेको छ नि त्यहाँ त्यो ब्रिज छ, त्यो ब्रिज चाहिँ त्यो
हेर्नु मान्छे कति सानो देखेको त्यसले त।
पानीको लेभल अनुसार चाहिँ त्यो तल माथि गर्नु मिल्छ क्या। र त्यो पानी अब माथि हुँदाखेरि अब माथि हुन्छ बोट, त्यो सिप चाहिँ फेरि तल जाँदा तल हुन्छ नि, त्यो भएर त्यो चाहिँ त्यो ब्रिज तल माथि गर्छ, त्यहाँ जोड्छ। अब
बारनमा पनि त्यस्तै थियो कि
उहाँ पनि ठुल्ठुलो सिपहरू आउने ठाउँमा त त्यस्तै हो नि।
त्यो पनि आइपुग्यो।
त्यो पनि यहाँ आइपुग्यो, उता पछाडिबाट अर्को आउँदैछ फेरि।
सामान आएको आएकै गर्दो रहेछ नि।
सबै सामान त्यहाँ त्यो फ्रान्सबाट आउँदो रहेछ, जर्मनबाट, उता
त्यसको पछाडि आउँदैछ। यो
स्पेनबाट सबै।
यहीँ आइपुग्यो।
यहाँ अर्को सिप चाहिँ भित्रियो अब त्यहाँ गेटभित्र।
अवस्था।
एउटा उता जानलाई तयार भइसक्यो भने यता एउटा आएर त्यहाँ
ल अहिले।
जेटीमा राखिसक्यो।
उताबाट अर्को फेरि भित्रिँदैछ।
अब फेरि पछि झर्नु।
यहाँ यसरी आउँदैछ। एउटा यहाँ अलरेडी आइसकेको छ भने यहाँ अनलोड भइसक्यो। अब अनलोड भएर पनि यसरी लोडिङ हुँदैछ। हो, यो लोडिङ पनि हुन लागेछ। अब यो पनि जान्छ होला।
त्यो गाडी एउटा निस्केको थियो।
स्याउ फलेछ है, स्याउको रुखहरू रहेछ यहाँ फलेको एउटा सानो स्याउ फलेर यति धेरै स्याउ फलेछ यहाँ त। स्याउको रुख, एप्पल कस्तो मजाले फलेको स्याउ। यता सबै स्याउको रुखहरू बाटो बाटो छ। स्याउ कस्तो मजाले फलेछ हेर स्याउ। आम्मा आम्मा आम्मा, कति मजाले स्याउ फलेछ यहाँ बाटो बाटो यस्तो जुप्प। यतातिर फेरि फुल्दै रहेछ कोही त। के के वन कुखुरा जस्तो डाँफे जस्तो पनि छ। सेतो सेतो के रहेछ हौ, दुइटा बसिरहेछ। यस्तो मजाले फलेछ स्याउ है। अर्को रहेछ त्यो सिपबाट चाहिँ सबै गाडीहरू निस्किँदैछ अहिले। तल माथिबाट लाइन लगाएर निस्किँदैछ। यो त अर्को सिप पनि आएर जोइन हुँदैछ भने अर्को एउटा जाँदैछ। यहाँनिर फेरि एउटा आइपुग्यो, यो पनि यहाँ पुग्नै लागेछ। यहाँबाट आएको हामी, यहाँबाट यहाँको यो पहाड चाहिँ यस्तो सेतै छ। तर त्यो सेतोको बिचबिचमा ढुङ्गा चाहिँ कालो फेरि सिसा जस्तो छ, यस्तो कालो छ त्यहाँ। यस्तो भिड रहेछ यतातिर, सँगै भिड छ।
ल्याउ ल्याउ रहेछ मलाई त।
काउली
ल्याउ लाएर।
सुरुङ के रहेछ हेर।
यताबाट हो, यसो हेरेर
होइन, यहीँ निस्किँदो रहेछ, त्यहाँबाट गएर यतै निस्किने रहेछ है। यति रहेछ है, यता निस्क्यो यस्तो रहेछ। तर कसरी किन खोपेको होला यस्तो भिड?
पहिल्यै त्यस्तै थियो होला नि,
पहिलाको मान्छेहरूले बनाएको के यस्तो खोपेर। कस्तो सेतो पहाड, त्यहाँनिर चाहिँ यस्तो उताबाट फेरि आउँदैछ सिप। यो गाडीहरू चाहिँ त्यो सिपमा जानु लाग्छ गाडी।
गाडीहरू अनलोड गरेर, लोड गरेर फेरि यो निस्किन लाग्यो, जाँदैछ अब।